यो हो काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक। देशको राष्ट्रिय गौरवका आयोजनामध्ये सर्वाधिक प्राथमिकता प्राप्त प्रोजेक्ट। अहिलेसम्म निर्माणको प्रगति 45% पुगेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33% रहेको छ। आयोजना अन्तर्गतका महादेव डाँडा, धेन्द्रे, लेनडाँडा, चन्द्रामभिर, देवीचौर, सिसाटौर र मौरभिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ मार्ग निर्माणाधीन छन्। हालसम्म मकवानपुरको धेद्रे तथा लिनडाँडा दुवैतर्फ 4वटा सुरुङ ब्रेकथ्रु भइसकेको नेपाली सेनाले जनाएको छ।
यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ।
नेपाली सेनाका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 2 जोडी सुरुङ ब्रेकथ्रु हुने गरी काम अघि बढेको छ। ती सबै सुरुङको कुल लम्बाइ 10.979 किलोमिटर छ। ललितपुरको खोकनादेखि सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने कुल 70.977 किलोमिटर लम्बाइको उक्त द्रुतमार्ग पहाडी क्षेत्रमा 25 र तराईमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। द्रुतमार्ग सबैभन्दा धेरै मकवानपुर क्षेत्रमा पर्नेछ। द्रुतमार्ग अन्तर्गत साना तथा ठुला गरी 89वटा पुल निर्माण हुनेछन्। हालसम्म काठमाडौँको धरहराभन्दा अग्ला 82 मिटरसम्म उचाइका विशेष प्रकृतिसहित 13 स्थानका पुल निर्माण सम्पन्न भइसकेका छन्। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार आयोजना अन्तर्गत 85 स्थानका पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन्।
यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्।
कार्यदलका अनुसार बाँकी 4 स्थानका पुलका लागि जग्गा अधिग्रहणमा समस्या भएको छ।
जग्गा, यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकता साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ।
निर्माणाधीन पुलमध्ये 54वटाको फाउन्डेसन र 34 स्थानका पुलको सबस्ट्रक्चर सम्पन्न भएको छ। विशिष्ट प्रकृतिका त्यस्ता पुलहरू एकैसाथ धमाधम निर्माण भइरहेकाले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 15 स्थानका पुल निर्माण सम्पन्न हुने जनाइएको छ।
नेपालकै सबभन्दा अग्लो पुल 82 मिटर उचाइको ग्राउन्ड लेभलबाट माथि गाडी गुड्ने सतहसम्म चाहिँ 82 मिटर उचाइको पुल चाहिँ यो जितपुर खोलामा निर्माण हाराहारी अन्तिम चरणमा रहेको छ।
ती सबै पुलको कुल लम्बाइ मात्र 12.885 किलोमिटरभन्दा बढी हुनेछ। आयोजना अन्तर्गत 15 किलोमिटर सडकको सबबेस तथा सर्भिस लेनमा 5 किलोमिटर सडक कालोपत्र गरिसकिएको छ। द्रुतमार्गको निजगढ क्षेत्रमा टोल प्लाजा भवन निर्माण भएको तथा इन्टरचेन्जको कार्य भइरहेको जनाइएको छ। त्यस्ता इन्टरचेन्ज खोकना, बुदुने र निजगढमा रहनेछ। आयोजनाका लागि आवश्यक पर्ने 15,416 रोपनीमध्ये खोकना क्षेत्रमा बाहेक अन्य क्षेत्रको जग्गा अधिग्रहण यसअघि नै भइसकेको छ। राजधानीलाई छोटो दूरीमा तराईसँग जोड्ने एसियन हाइवे स्ट्यान्डर्डको रणनीतिक महत्त्वको यो देशकै पहिलो द्रुतमार्ग हो। फास्ट ट्र्याक निर्माणको प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रहेको छ। आयोजना 2083 चैत्र मसान्तभित्र पुरा गर्ने लक्ष्यका साथ काम भइरहेको सेनाले जनाएको छ।
यसको अब यो फिजिकल प्रोग्रेसको हिसाबले हेर्ने हो भने अहिलेसम्म यसको मात्रै चाहिँ 45% जति चाहिँ हाम्रो काम सकिन लागिसक्यो। हजुर,
मेन अब फाउन्डेसनको काम सकियो होइन?
फाउन्डेसन जति सबै सकिसक्यो, अब यो पिलर पनि सकिसक्यो, अब माथि सुपर स्ट्रक्चरको कामहरूको लागि चाहिँ बाँकी छ भनौँ न।
फाउन्डेसन सकेर हामी माथि आइसक्यौँ।
सर, यो जस्तो यो चाहिँ हाम्रो चाहिँ अलिकति भूकम्पको हिसाबले पनि अलिकति हाम्रो चाहिँ यसको चाहिँ क्षमता के कस्तो छ? यो पुलहरू चाहिँ जस्तो मानौँ यतिसम्मको लागि चाहिँ हामी थेक्छ भन्ने होला नि।
यसको ठ्याक्क अब अहिले हामी ब्रिजको चाहिँ उस आरी सर हुन्छ, उहाँबाट ठ्याक्क डाइरेक्ट ठ्याक्कै आउँछ यसको चाहिँ होइन। अब म तपाईँ सरले भने चाहिँ यसको सेस्मिकदेखि लिएर यसको सबै चिज एनालाइसिस चाहिँ यसको चाहिँ साइट स्पेसिफिक हरेकको गरेको छ होइन। अझ यो त
डिजाइनमा कन्सिडरेसन गरे
अनि अझ यो त यो चाहिँ ठ्याक्क अब यहाँबाट चाहिँ अब यो हाम्रो जियोलोजी पनि चेन्ज हुन्छ। अब यताबाट चाहिँ शिवालिक सुरु भयो होइन, अहिलेसम्म हामी महाभारतमा छौँ भने चाहिँ यो चाहिँ यो खोला चाहिँ अब यो चाहिँ एमबिटी भन्छ होइन।
ए ए महाभारत। ए
यो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ भनौँ न त्यो ठाउँ अनुसारको त्यसको जियोलोजी अनुसारको चाहिँ डिजाइनहरू फरक छन् होइन।
ए
तपाईँले स्पेसिफिक चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ उसबाट दिउँला, हजुर डिजाइनबाट चाहिँ हामीले सरहरूलाई चाहिँ ठ्याक्कै स्पेसिफिक कुन ब्रिजको कतिको त्यो चाहिँ हामी तपाईँलाई प्रोभाइड गरौँला।
ओके।
उताको दुइटाको केही भयो त बाँकी। अब
अब अघि हामीले उताबाट हेर्दाखेरि
अँ
यो हुस्की पासको ठ्याक्कै उता
देखेको थियो यही त हो नि हजुर। अब
हो।
पछाडि जाने हो कि हामी उताबाट
उता क्याम्प त रातो रातो देखिहाल्यो हुन्छ होइन,
ए माथिको, अँ हजुर,
त्यो
धेरे क्याम्प देखिहाल्छ
अँ हो
टनेल उता निक्लिन्छ।
हो, हामीले अघि उता देखाएको थियो नि, त्यसको क्याम्पको तलपट्टि भने ठ्याक्कै यो उताबाट छेकेको थियो, यो डब्लु पास चाहिँ ठ्याक्कै छेडेर हामी यता निस्क्यौँ।
हो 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 हो
अनि अघि उताबाट देखेको डाँडा यही भइहाल्यो।
त्यसको उतापट्टि एउटा हामीले अघि
हो
अब यो छेडेर हामी चाहिँ अब पारिपट्टि जान्छौँ, अनि
1 किलोमिटर क्रस भने
हो।
त्यहाँबाट दुईवटा ब्रिज सकेपछि अर्को टनेल सुरु हुन्छ।
यताबाट पनि उतै गइरहेको छ भनेपछि यो चाहिँ लगभग
ए
यो जुन चाहिँ लटरम्बेश्वर
यो दुइटै
यो चाहिँ यो
महादेव ठ्याक्कै यो
ए ल, उहाँ माथि।
लटरम्बेश्वर महादेव अहिलेको यो यो ठ्याक्कै यो बिचको छ नि,
देखिएको छ डब्लु डाँडा।
अँ अँ ए।
सेतो देख्यो भने त्यो चाहिँ लटरम्बेश्वर महादेव।
यो चाहिँ हाम्रो केटिएफटी प्रोजेक्टको कन्ट्र्याक्ट प्याकेज नम्बर 2 मा पर्दछ हजुरको। अब यसमा चाहिँ अहिले दुईवटा टनेल, यतापट्टि धेद्रे टनेल र लेनडाँडा टनेल गरेर हाराहारी 3300 मिटर त टनेलै छ यसमा। त्यो बाहेक चारवटा ठुला हल्का पुलहरू छन्। त्यसमध्ये पनि नेपालकै सबभन्दा अल्को पुल 82 मिटर उचाइको ग्राउन्ड लेभलबाट माथि गाडी गुड्ने सतहसम्म चाहिँ 82 मिटर उचाइको पुल चाहिँ यो जितपुर खोलामा निर्माण हाराहारी अन्तिम चरणमा रहेको छ। यसबाहेक प्रगति टनेलतर्फको गत आबमै ब्रेक थ्रु भएर अहिले चाहिँ सेकेन्डरी लाइनिङको कार्य भइरहेछ। त्यसमा चाहिँ धेद्रे टनेलको चाहिँ हाराहारी 75% सेकेन्डरी लाइनिङ सकिसकेको छ भने यो लेनडाँडा टनेलको चाहिँ 95% चाहिँ सेकेन्डरी लाइनिङ चाहिँ सकिसकेको छ। समग्रमा भन्ने हो भने चाहिँ टनेलको काम चाहिँ हजुरको 80% जति काम सकिसकेको छ। अब हामीले टनेलमा गर्नुपर्ने भनेको मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङको कार्यहरू फिटिङहरू गर्नुपर्नेछ। त्यसबाहेक हामीले चाहिँ साइड ड्रेनहरू र अप्टिकल फाइबर बिछाउने केबल बिछाउने चाहिँ ट्रेन्चको निर्माण गर्नुपर्ने हुन्छ अन्तिममा, अनि रङ रोगन गरेर यसलाई फिनिसिङ गर्ने कार्य गर्छौँ। अब पुलतिर गर्दाखेरि चाहिँ यो अर्को पुल चारवटा पुल छन्। पुलको निर्माण पनि हाराहारी हामी अन्तिम चरणमै छौँ। लगभग लगभग हामीले 85% पुलमा पनि प्रगति हासिल गरिसकेका छौँ। अब हामीले पुलमा चाहिँ साइड यो क्र्यास ब्यारियर भन्छ, साइड रेल भन्छ, यसको ढलानहरू गर्ने कार्य र लास्टमा चाहिँ यो यसमा चाहिँ पिच गरेर चाहिँ फिनिसिङ गर्ने कार्यहरू चाहिँ बाँकी छ।
तराई मधेस द्रुतमार्ग चाहिँ एउटा गौरवको आयोजना हो र यो आयोजनाको पुस मसान्तसम्मको प्रगति विवरणको हकमा यो भौतिक प्रगति 45.16% रहेको छ भने वित्तीय प्रगति 45.33% रहेको छ। र यो आयोजनामा चाहिँ करिब करिब 11 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ। त्यसै गरी यो सुरुङ मार्गको सँगसँगै यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्। अब त्यसै गरी यो आयोजनाको निर्माण गर्ने क्रममा हामीले करिब 54,000 रुखहरू चाहिँ हामीले कटान गरेका थियौँ, जसमध्ये 7,50,000 रुखहरू हामीले वृक्षारोपण गरेर 1,51,000 चाहिँ रुखहरू हामीले हुर्काएर पनि सामुदायिक वनलाई हस्तान्तरण गरिसकेको अवस्था छ।
सर, जस्तो अब यो आम नागरिकको चासो र देशकै एउटा गौरवको प्रोजेक्ट भएको हिसाबमा यसलाई समय सीमाभित्रै सम्पन्न गर्ने जुन त्यो तदारुकता राज्यले पनि देखाएको छ र सो अनुसार चाहिँ पूर्वाधार निर्माणका कामहरू पनि भइरहेछन्।
छेकियो तपाईँलाई? तपाईँको च्याट्टै छिरेको।
कहिले सकिन्छ भन्ने एउटा प्रतीक्षाको घडी छ र चाहिँ त्यो पार्टमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब यो विशेष गरी नेपाल सरकारले नेपाली सेनालाई यो द्रुतमार्ग 2083 चैत्र मसान्तसम्म समापन गर्ने चाहिँ हामीलाई समय सीमा उपलब्ध भएको छ र हामी सकेसम्म सोही समय सीमाभित्र समापन गर्न हामी प्रतिबद्ध छौँ।
अब यो अहिले सरसरी हेर्दाखेरि अब छोटो समय मात्रै बाँकी छ, यद्यपि पूर्वाधार निर्माणका धेरै कामहरू अझै बाँकी छन्। यो तोकिएकै समयमा नसकिए म्याद थपको कुराहरू र यो प्राविधिक पक्षहरू नै अलिकति थोरै कुरा गरौँ।
अब यो मुख्य गरी यो विषयमा चाहिँ हामी चाहिँ नेपाली सेना, नेपाल सरकार, रक्षा मन्त्रालय लगायत सम्बद्ध सबै मन्त्रालयबाट प्राप्त भएको सहयोग र सद्भावको लागि हामी कृतज्ञ छौँ र विशेष गरी हाम्रो प्रमुख उद्देश्य भनेको हामीलाई प्राप्त भएको समय सीमाभित्र हामी समापन गर्न प्रतिबद्ध नै छौँ।
सर, यो खोकना खण्डको विवाद अझै टुङ्ग्याएको छैन नि, त्यसलाई अब हामी के गर्दैछौँ समाधान?
अब विशेष गरी यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकताका साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ।
बजेटको अवस्था के छ? बजेट पर्याप्त बजेट छ कि छैन र काम गरिसके पछाडि फेरि भुक्तानीका कुराहरू हुन्छन् अन्तिममा, आर्थिक वर्षको अन्तिममा बजेट व्यवस्थापनको पार्टबाट अहिलेसम्मको अवस्था के छ र भोलिको दिनमा दायित्व सिर्जना हुने पूर्वानुमान के गर्न सकिन्छ?
अब विशेष गरी बजेटको हकमा चाहिँ हाम्रो आयोजनाले नै यसलाई चाहिँ एकदम तदारुकताका साथ कार्य गरिरहेको छ र बजेटको हकमा अहिलेसम्म कुनै पनि समस्याहरू देखिएको छैन।
एउटा हजुर, एउटा लास्टमा के अरे यो खोकनाको अस्ति प्रधानमन्त्रीजीले पनि स्थलगत भ्रमण गर्दाखेरि त्यहाँ एउटा कार्यक्रममा त्यो खोकनाको एलाइनमेन्ट चेन्जको लागि पनि आयोजनाले तयार भएर बस्नुपर्छ, यहाँको स्थानीयहरूको धर्म संस्कृतिले असर गर्ने गरी हामीले कुनै पनि विकास निर्माण कामहरू अगाडि बढाउनु हुँदैन भन्ने त्यस्ता अभिव्यक्तिहरू पनि उहाँले दिनुभयो। अनि त्यस्तो अवस्थामा यदि खोकनाको हामी एलाइनमेन्ट चेन्ज गर्छौँ भने, प्रस्थान बिन्दु चेन्ज गर्छौँ भने त्यस्तो अवस्थामा त त्यहाँ 51% भन्दा बढी जग्गा अधिग्रहण पनि भइसकेका छन्। अनि त्यस्तो अवस्थामा हाम्रो आयोजनालाई के कस्तो अलिकति अप्ठ्याराहरू त्यस्तो
अब यो यसको सम्बन्धमा विशेष गरी पुल्चोक इन्जिनियरिङ कलेजका हाम्रा चाहिँ विषयविज्ञहरूबाट पनि विभिन्न विकल्पहरूको सम्बन्धमा अध्ययनहरू भएका छन् र यो अध्ययनहरू चाहिँ बिस्तारै हामी यो सम्बन्धमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ सोही अनुसार नै हामी कार्य गर्न हामी प्रतिबद्ध छौँ।
अन्तिममा खोकना बाहेक अन्त हाम्रो काहीँ विवादहरू छ कि छैन जहाँ काम गर्न कठिनाई छ र त्यसको चाहिँ विवाद समाधान गर्न सरकारवाला सम्बद्ध निकायले त्यसको भूमिका खेल्नुपर्ने त्यस्तो केही छ कि?
अब विशेष गरी विभिन्न यो अब यो काठमाडौँ, ललितपुर र मकवानपुर यो तिनवटा जिल्लाका विभिन्न चरणमा हामीले प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि आयोजनाले आवश्यक समन्वय गरेर कार्य गर्दै आएको छ र यो मौसमी हालत र त्यसै गरी विभिन्न समयमा आउने अन्य विपदहरूले गर्दाखेरि पनि हामीलाई विभिन्न चुनौतीहरू आउन सक्छन् र सोही अनुसार हामी आफ्नो तयारीका साथ कार्य गर्दै आएका छौँ। धन्यवाद।
अन्तिममा केही रिक्वेस्ट छ कि हजुरको भन्नुपर्ने, यो केही छुटेका कुराहरू आयोजनाको तर्फबाट भन्नुपर्ने, यो फास्ट्यागको विषयमा अलिकति केही महत्त्वपूर्ण कुरा छ कि
जुन मिडियामा जाओस्, जनतामा जाओस्।
ताकि त्यो हामीले थाहा नपाएको हजुरहरूले भन्नुपर्ने कुरा केही छ कि?
त्यस्तो केही पनि विषय छैन, त्यो विषयमा हामी चाहिँ बिस्तारै बताउँदै जानेछौँ। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir. धन्यवाद।